भगवान श्री हरिको आज्ञाले ब्रह्माजी महाराजले सृष्टि आरम्भ गर्नुभयो। उहाँले सर्वप्रथम पञ्चपर्व अविद्याको सृष्टि गर्नुभयो। मोह, महामोह, तम आदि, यानि यो संसारको सृष्टि नै सुरुमा अज्ञानबाट भएको छ। तत्पश्चात ब्रह्माजीले सनकादिको सृष्टि गर्नुभयो। सनकादिहरूलाई ब्रह्माजीले जसरी म सृष्टि गर्छु तिमीहरू पनि सृष्टि गर्न मलाई मद्दत गर भन्नुभयो। सनकादिहरूले हामी सृष्टि गर्दैनौँ, हामी निवृत्ति कर्ममा प्रवृत्त हुन्छौँ भने ब्रह्माजी क्रुद्ध हुनुभयो। ब्रह्माजीका भ्रुकुटीबाट क्रोध स्वरूप एक निलो आकृति प्रकट भयो। रुद्र नाम गरेका बालकको आकार धारण गर्यो। ती बालकले ब्रह्मासँग मेरो नाम, स्थान, पत्नी आदिको व्यवस्था गर्नुहोस् भने 11 नाम, 11 स्थान, 11 पत्नीको ब्रह्माजीले सङ्केत गर्नुभयो। ब्रह्माको आज्ञाले रुद्रले सृष्टि गर्नुभयो, परन्तु रुद्रले गरेका सृष्टिले बडो उपद्रव मचाउन लाग्यो। पहिले गरेका सृष्टिलाई नै भक्षण गर्न लाग्यो। ब्रह्माले भन्नुभयो यस्तो सृष्टि तिमी नगर, सृष्टि बन्द गर भन्नुभयो। आखिर ब्रह्माको सृष्टि बढिराखेको थिएन, त्यही त्यही भावलाई त्यही त्यही देहलाई ब्रह्माजीले त्याग्दै जानुभयो र यक्ष, गन्धर्व, दानव, मानव आदि आदि सृष्टि गर्नुभयो। चित्त बुझिराखेका थिएन। ब्रह्माजी असन्तुष्ट हुनुहुन्थ्यो। ब्रह्माजीका शरीरबाट एक स्त्री एक पुरुष प्रकट भए, जसको नाम हो स्वयम्भू मनु र शतरूपा रानी। स्वयम्भूले भने, ब्रह्मदेव, म हजुरको के सेवा गरौँ भन्दा ब्रह्माले भन्नुभयो, म सृष्टि गर्दछु, मलाई सृष्टि गर्न मद्दत गर। मनु महाराजले भन्नुभयो, सृष्टिकी आधारभूता पृथ्वी नै छैनन्, सृष्टिकी आधारभूता पृथ्वी रसातलमा गइन्, म कहाँ सृष्टि गरौँ भन्दा ब्रह्माले भन्नुभयो, जुन प्रभुले मलाई सृष्टि कर्ममा प्रवृत्त गराउनुभयो उहाँले नै मेरो विघ्न विनाश गर्नुहुनेछ भनेपछि ब्रह्माजीका नाकबाट अचानक एक बराह बँदेलको बच्चो प्रकट भयो, दाहिने औँलाको बुढी औँलाको भाग जत्रो, र बढ्दै बढ्दै गएर उनले बराहको रूपलाई धारण गरेर गर्जना गर्दै जलमा प्रवेश गरे। जलबाट तल गएर पृथ्वीलाई लिएर आए धाराका अग्रभागमा। स्वयं उहाँ वराह भगवान हुनुहुन्थ्यो। वराह अवतार भगवानको अग्रभागमा लिएर आउनुभयो र हिरण्याक्ष नाम गरेको दानवले विघ्न गरो, त्यसको वध गर्नुभयो। वराह भगवानले पृथ्वीलाई जलमाथि राख्नुभयो भन्दा विदुरले भन्नुभयो, वराह भगवानको यो पावन चरित्र म यति संक्षेपले होइन गुरुदेव, अति विस्तृत रूपले सुन्न चाहन्छु भनेपछि महाराज मैत्रेय मुनिले भन्नुभयो, एक समय सन्ध्याकालमा कश्यप ऋषिकी पत्नी दितिले सन्तानको इच्छा गरिन्। कश्यपले भन्नुभयो, चत्वारिमाणि कर्माणि सन्ध्यायां परिवर्जयेत् आहारं न मैथुनं निद्रां स्वाध्यायं च चतुर्थकम। सन्ध्याकालमा चारवटा कर्म गर्न हुँदैन, स्वाध्याय गर्न हुँदैन, भोजन गर्न हुँदैन, शयन गर्न हुँदैन। चत्वारिमाणि कर्माणि सन्ध्यायं परिवर्जयेत् आहार मैथुन निद्रा, सुत्न पनि हुँदैन। त्यसो हुनाले यो शङ्करजीले भूत प्रेत पिशाच साकिनी डाकिनी बेताल आदि लिएर भ्रमण गर्नुहुन्छ। सन्ध्याकालको दुरुपयोग गर्ने व्यक्तिलाई श्राप दिनुहुन्छ भन्दा कामले ग्रस्त गरेकी दितिले जबरजस्त गरिन्।
उहाँले कश्यपले गर्भाधान गर्नुभयो र प्रायश्चित्तका लागि स्नानादि गरेर गायत्री जप्नुभयो। वासना शान्त भएकी दितिले कश्यपसँग निवेदन गरिन्, पतिदेव, मैले हजुरको आज्ञा उल्लङ्घन गरेँ, सन्ध्याकालको नियमलाई अतिक्रमण गरेँ, शङ्करजीको अवहेलना गरेँ, त्यस हुनाले शङ्करजी मदेखि रुष्ट नभई बक्स्योस्, क्षमा गर्नुहोस् भन्दा कश्यपले भन्नुभयो, तिमीले मेरो वचनको उल्लङ्घन, सन्ध्याकालको अवहेलना, शङ्करजीको तिरस्कार गरेको हुनाले तिम्रा गर्भमा अत्यन्त दुष्ट स्वभावका दुईटा जम्लिया बालक बसे। अब तिनीहरू जन्मिने बित्तिकै ठुलो अत्याचार मचाउनेछन्, अनाचार गर्नेछन्, देवता मनुष्य ऋषिहरूलाई दुःख दिनेछन् र ब्राह्मणको श्राप लाग्छ तिम्रा पुत्रलाई अनि दुर्दशा भोग्नुपर्नेछ भनेपछि अत्यन्त दुखी हुँदै दितिले यस्तो नहोस्, मेरा दुष्ट पुत्र नहुन्, क्षमा गर्नुहोस् भन्दा हुँदै कश्यपले भन्नुभयो, ठिकै छ, तिमीले गरेका पापप्रति प्रायश्चित्त स्वरूप पश्चाताप गर्यौ, तिम्रा पुत्र त दुष्ट हुन्छन् नै, किनभने नाभुक्तम क्षीयते कर्म, कर्म कल्पकोटि शतैरपि, गरेका कर्मको फल करोडौँ कल्पमा पनि समाप्त हुँदैन। अतएव तिम्रा पौत्र नाति पनि असल हुन्छन्, प्रहलाद नामले जन्म लिन्छन्, जसको उदाहरण बढी बढी ऋषिमुनिहरूले पनि लिनुहुनेछ प्रहलाद भक्ति भनेर, र यस्ता यस्ता असल हुन्छन् भनेपछि दिति शान्त भइन्। तिनीहरूले दितिका गर्भमा गएर त्यो गर्भका बालकले ठुलो आतङ्क मचायो। गर्भबाटै देवताहरू त्रसित भए, देवताहरूको शक्ति छेउँदै गयो। दुःखी भएका देवताहरू ब्रह्माजीका शरणमा जानुभयो। ब्रह्मदेव, हाम्रो शक्ति किन क्षीण भयो, हामीले के गल्ती गर्यौँ भन्दा हुँदै ब्रह्माजीले भन्नुभयो, मेरा मानस पुत्र सनक, सनन्दन, सनातन, सनतकुमार चारजना एक समय वैकुण्ठनाथ भगवानको दर्शन गर्न वैकुण्ठतर्फ प्रस्थान गरे। सम्पूर्ण लोक अतिक्रमण गर्दै जब वैकुण्ठ लोक पुगे, छवटा देउडी पार गरे, सातमा बीचमा भगवान राज गरिबक्सिन्छ, भगवान सप्तावरणभित्र भगवान राज गरिबक्सिन्छ र अन्तिम कक्षमा पुग्न लाग्दा हुँदी पूर्वका द्वारपाल जय र विजयले बालकको प्रवेश वर्जित भनेर छडी तेर्स्याए। त्यसरी छडी तेर्स्याएपछि सनकादिहरूले क्रोधलाई स्थान दिनुभयो र भन्नुभयो, तिमीहरूले यो दिव्य वैकुण्ठमा चान्चुने बालक आइपुग्दैन, यी बालक कसरी आइपुगे भन्ने कुरा तिमीले थाहा पाएनौ, अर्थात् वैकुण्ठको कर्म तिमीले सम्हाल्न सकेनौ। त्यसो हुनाले जाओ, जहाँ काम क्रोध लोभ मोह मद मात्सर्य तीनवटा शत्रु छन्, त्यस्ता योनिमा गएर तिमी तीन जन्म जन्म ल्याऊ धरातलमा भएर श्राप गरे। बडो दुखी भएर आशीर्वाद गर्दै ती चार जय र विजयले निवेदन गरे, गुरुदेव, हजुरहरूका मनमा दयाको स्थान छ कि छैन भन्दा छ। उसो भए हामीहरू जहाँ गए पनि, जुन जुनीमा गए पनि हामीले भगवानलाई नभुलौँ, किनभने खाजा सामल साथमा छ भने, गोजीमा खर्च छ भने जुन ठाउँमा पुगे पनि फर्केर आइपुगिन्छ, टुङ्गामा आफ्नो घर आइपुगिन्छ। भगवानलाई भुलेनन् भने भगवानको भक्ति रूपी खर्चले हामी दिव्य वैकुण्ठमा आइपुग्छौँ भन्ने मनमा विचार गरेर निवेदन गर्दा हुँदै तथास्तु भनिदिनु भयो सनकादिहरूले। र जय विजय र सनकादिको झगडा भित्रबाट भगवानले, वैकुण्ठनाथ भगवानले थाहा पाइबक्स्यो। भगवान सम्झाउन आउँदै भइबक्सिन्थ्यो, लक्ष्मीजी पनि पछि पछि आउनुभयो, किनभने छोराछोरीको झगडा बाबुले मिलाउन जान्दैन अरे, आमा आउनुपर्छ अरे। माताजी सहित भगवानको सवारी भयो। निराकार ब्रह्ममा तटस्थ भएका सनकादिहरूले साकार ब्रह्म भगवान वैकुण्ठनाथको दर्शन पाउने बित्तिकै बडो क्षोभित चित्त भयो, आकर्षित चित्त भयो। महाराज भगवानलाई देख्ने बित्तिकै सनकादिहरू लज्जित हुनुभयो।
हामीले ठुलो गल्ती गर्यौँ। भगवानको दरबार अगाडि आएर भगवानका पार्षदलाई द्वारपाललाई हामीले श्राप गर्यौँ। उहाँहरूले पश्चाताप गर्दै भन्नुभयो, प्रभु हामीले ठुलो गल्ती गर्यौँ, हजुरका द्वारपाललाई श्राप गर्यौँ, अतएव हामी यो निवेदन गर्छौँ हजुरसँग, हामीले सनका जयविजयलाई दिएको श्राप हामीतर्फ सार्दिबक्सोस् र त्यो दानव तिन जन्म योनि भोग्न हामी जान्छौँ, परन्तु एउटा शर्तमा के त भन्दा चेतो लिबद यदि ते पदयो रमेत, हाम्रो चित्तरूपी भ्रमर हो हजुरको चरण रूपी कमलमा भ्रमण गर्न पाउँछ भने, यदि चित्तरूपी भ्रमराले हजुरको चरण कमललाई भुल्दैन भने हामी दानव योनिमा जान तयार छौँ। आम भगवान अथवा पूर्ये तते गुण गणेर यदि कर्ण रन्ध्र, हजुरका दिव्य गुणानुवादले हाम्रा कान सधैँभरि गुन्जायमान भइरहन्छन्, हजुरको जहाँ गए पनि गुणानुवाद सुन्न पाइन्छ भने ती योनिमा हामी जान्छौँ भन्दा भगवानले आज्ञा गरिबक्स्यो, हे सनकादिक मुनिहरू हो, यो जुन तपाईँहरूको तिरस्कार भयो, अवज्ञा भयो, यो मबाटै भएको हो। किनभने मेरो दर्शन गर्न आउँदा मेरा द्वारपालले तपाईँहरूलाई रोक्नुभयो, रोके, किनकि मालिकको आज्ञा नै पालन गर्छन्। त्यसो हुनाले तपाईँहरू जस्ता सज्जन व्यक्ति, सज्जन ब्राह्मणको अवज्ञा गर्ने व्यक्तिको म देवता भए पनि हस्तछेदन गर्न बाँकी राख्दिनँ, किनभने तपाईँहरूद्वारा नै मेरो लोकमा प्रचार प्रसार हुन्छ, मेरो गुणगान हुन्छ। र तपाईँहरू जस्ता सज्जन ब्राह्मणको त कति ठुलो महिमा छ भने नाहं तथात्मी यजमान हविर्विताने श्वेतघृत प्लुत मदन उत भुङ्मुखेन यद ब्राह्मणस्य मुखतस्तरतोऽनुघासं तुष्टस्य मय्यवहितैरे निज कर्म पाकैः। मेरा दुईटा मुख छन्, अग्नि र ब्राह्मण। सदाचारी ब्राह्मण र अग्नि मेरा दुईटा मुख छन्। मेरो नामले अग्निमा घिउ चुहिँदै गरेको आहुति अर्पण गरे पनि मैले प्राप्त गर्छु। सदाचारी ब्राह्मणलाई ब्राह्मण भोजन गराए पनि मैले नै प्राप्त गर्छु। परन्तु ब्राह्मण भोजन अथवा ब्राह्मण मुखबाट मैले जुन प्राप्त गर्दा जुन मलाई सुखी खुसी तुल्याउँछ, आनन्द हुन्छ, त्यो अग्निमा आहुति गर्दा म त्यति खुसी हुन्न। त्यसो हुनाले यति कृपा गर्नुहोस् तपाईँहरू, तपाईँको श्राप भोगेर शीघ्रातिशीघ्र मेरा जय विजयहरू मेरो वैकुण्ठ फर्केर आउन्, यति कृपा गर्नुहोस् भनिबक्सो भगवानले लज्जित हुँदै हजुरले सृष्टि गरेको सनातन धर्मको सुरक्षा होस् भन्दै भन्दै सनकादिहरू फर्कनुभयो। आँखाभरि आँसु पारेर बिछोड हुन लागेका जय विजयले भगवानसँग बडो दुखी भावले दर्शन गरे। भगवानले भनिबक्सो, हे जय विजय हो, चिन्ता नगर, तिमीहरू चिन्ता नगर, यो मैले व्यवस्था गरेको हुँ। किनभने तिमीहरूको जब तक पृथ्वी तलमा यात्रा हुँदैन तब तक मेरो अवतार हुँदैन। तिमीहरू तीन जन्म, पहिलो जन्म रावण कुम्भकर्ण हुनेछौ, म रामावतारले उद्धार गर्नेछु। दोस्रो जन्म तिमीहरूको दोस्रो जन्म हुनेछ तिमीहरूको, त्यसै गरी शिशुपाल दन्तवक्त्र, म कृष्ण अवतारले तिम्रो उद्धार गर्नेछु। र हिरण्याक्ष हिरण्यकशिपु जो अवतार हुनेछ, म नृसिंह र वराह अवतारले तिम्रो उद्धार गर्नेछु भनेपछि भगवानको दर्शन पाइने रहेछ भनेर उनीहरू तलतिर आए। धेरै कालसम्म दितिले गर्भमा धारण गरिन् र कश्यपको आज्ञाले दितिले जन्म दिइन्। पहिले गर्भवास प्राप्त गरेको हिरण्यकश्यप भएको हुनाले पछि जन्म भएको, पहिले हिरण्याक्ष जन्मिए, पछि हिरण्यकश्यप जन्मिए। तर हिरण्यकश्यप पनि दाजु भए, किनकि पहिलो गर्भवास उनकै थियो। हिरण्यकश्यपु नाम रह्यो दाजुको, भाइको हिरण्याक्ष रह्यो, जसको पलङ नै सुनै सुनको छ हिरण्यकश्यपु, जसका आँखा केवल सुनमा छन्, यानि वैभवमा छन्, त्यस्तो हिरण्याक्ष। हिरण्याक्ष त शङ्करजीको आराधना गरेर शक्तिशाली बनेर महाराज उनले स्वर्ग विजय गरे। स्वर्ग विजय गरेर अब पाताल विजय गर्न भनेर जाँदा हुँदी समुद्र किनारमा पुगे। समुद्रको लहरी तरङ्ग आउँदै गरेको देखे, त्यसैले गदा प्रहार गरे, जोरदारसँग गदा प्रहार गरे।
अब समुद्रको लहरी त आइ नै रहन्छ। उनले मसँग यसले साँच्चै जोरी खोजेको भनेर कई समयसम्म त त्यहाँ त्यो तरङ्ग लहरीलाई नै प्रहार गर्दै रहे। भरे लहरी सम्झेर वरुण कहाँ पुगे। अनादरपूर्वक वरुणदेव नमस्ते भने, न त हात उठाए न केही, नतमस्तक भए। आखिर वरुणले भन्नुभयो, यो किन आयो, यसले उपद्रव मचाउँछ, योसँग शान्ति वार्ता गर्नु पर्ला भन्नुभयो। किन आउनुभयो हिरण्याक्ष भन्दा मसँग युद्ध गर्न गर भने, मैले त युद्धबाट सन्यास लिइसकेको छु, त्यसै मसँग युद्ध गर्ने योग्य व्यक्ति को छ भन्दा पुराण पुरुष हुनुहुन्छ। अनि कहाँ छ त त्यो, यो साधुले बताउनेछन् भनेपछि अगाडि भ्रमण गर्दै भ्रमण जाँदा देवर्षि नारद भेटिनुभयो। ए भाइ बाबाजी, पुराण पुरुष भनेको को हो भन्दा अहिले उहाँ वराह अवतार लिएर पृथ्वीलाई लिएर तल जलबाट मास्टर आउँदै हुनुहुन्छ, यही बाटोमा तेरो भेट हुन्छ भनेर उनले नारदजीले भनेपछि प्रतीक्षा गरेर बसेका थिए। पूर्व कथा अनुसार भगवान वराहले पृथ्वीलाई लिएर आउनुभयो। हिरण्याक्षले भने, ओहो विष्णु, ब्रह्माजीले हामीलाई बस्न खानदेखि पृथ्वी तैँले अपहरण गरेर लिएर आइस, मेरा हातबाट गदा नबज्रिकन तुरन्त पृथ्वी छोड, होइन भने मेरा हातबाट गदा बज्रेर तेरो दुर्दशा हुनेछ भन्दा पनि भगवान नबोलिकन माथि गइबक्स्यो। उसले पीठमा प्रहार पनि गरे, फुलले हिर्काएको हातले याद नगरे चाहिँ भगवान अगाडि बढिबक्स्यो, किनभने पृथ्वी भयभीत भएकी थिइन्। भगवानले लगेर पृथ्वीलाई आफ्ना आधार शक्तिले जलमाथि विराजन गराएपछि फनक्क फर्केर भनिबक्स्यो, भाइ तिमी जस्ता वीरसँग वैर भावना उत्पन्न गरेर कहाँ जाउँ र म जाने ठाउँ कहाँ छ र, पर मसँग युद्ध गर, परन्तु तिमीले मलाई जङ्गली सिंह, तिमीले सिंह भनेका थियौ, हो म जङ्गली सिंह हुँ, तिमी जस्ता गाउँले सिंहलाई भनेको जङ्गली सिंहले गाउँले सिंह भनेको कुकुरलाई जसरी एक गाँस राख्दैन त्यही दशा तिम्रो हुन्छ। युद्ध भयो हिरण्याक्ष भगवानको, या घमासान युद्धको वर्णन छ। युद्धको लामो वर्णनले त्यत्रो लाभ हुँदैन। भयानक युद्ध हुँदै गर्दा हुँदै गर्दा महाराज भगवानले माथिबाट ब्रह्माजीहरू देवताहरू आउनुभयो, आकाशमा बादलमा लुक्नुभयो, भरे किन तमासा देख्न आयो भन्ला भनेर। र ब्रह्माजीले भन्नुभयो, प्रभु यसोका क्रीडा नगरी बक्सियोस्, किनभने अहिले मध्याहकाल छ, यही बेला अभिजित मुहूर्त छ, यही बेला यसको वध गरी बक्सोस्, यदि होइन भने यसले सन्ध्याकाल आयो भने दानवको बल बढ्छ र यसले उपद्रव मचाउँछ भन्दा हुँदै भगवानले स्वीकार गरिबक्स्यो। युद्ध गरेर जाँदा भगवानका हातबाट गदा झऱ्यो। उनले भन्यो, ल ल टिप टिप गदा टिप, म तिमीलाई गदा नभएको हत्या नगरेर प्रहार गर्दिनँ भन्यो। आखिर पुनः युद्ध आरम्भ भयो, घमासान युद्ध भयो। महाराज कति बेर लाग्थ्यो र भगवानले देब्रे कनपट्टीमा एक प्रहार गरिबक्सेको थियो। गुरु गोविन्दाय नमो नमः। हिरण्याक्ष तुरन्त प्राणान्त भयो। देवताहरूले पुष्पवृष्टि गरे, वरावतार भगवानको जय जयकार शब्द गरे र भने, भगवान हजुरले जस्तो यो हजुरका हातबाट मर्ने जुन मृत्यु कसले प्राप्त गर्छ र? हिरण्यकश्यपले प्राप्त गरे अहो भाग्य हुन्, हिरण्याक्षले प्राप्त गरे अहो भाग्य हुन्, भाग्य हो भनेर देवताहरूले बडो प्रशंसा गर्नुभयो भगवानको। भगवान त्यहाँबाट वराह भगवान एक रूपले वराह क्षेत्रमा गएर राज गरिबक्स्यो, भगवान एक रूपले अन्तर्ध्वनि बक्स्यो। वास्तवमा वराह क्षेत्र दशावतार मध्येको एक अवतार भएको क्षेत्र हो यो। वराह पुराणमा लेखेको छ। यो क्षेत्रफल विराटनगर पनि वराह क्षेत्रभित्रै पर्छ। जसरी गङ्गाजीको महिमा छ, कसैको देहान्त भयो भने अस्थि लगेर गङ्गाजलमा लगाउँदा हुँदै मोक्ष हुन्छ व्यक्तिको, त्यसै गरी एउटा अस्थि लगेर कोकाहा र कौशिकीको सङ्गममा प्रवाहित गर्यो भने मुक्तिगति उसले प्राप्त गर्दछ। वराह क्षेत्रमा त्रिवेणी, एकातिर सप्तकोशी, अर्कातिर कोकाहा, एकातिर भगवान वराह, त्रिवेणीमा स्नान गरेको अनमोल महिमा छ। हामी अभाग्यशाली छौँ, हामी वराह क्षेत्रमा बसेका छौँ। यहाँको मृत्यु नै मोक्ष हुन सक्छ। त्यसो हुनाले वराह भगवानको यो पावन महिमा वर्णन गरियो। अस्तु।